नाना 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 अनि नानाको हस्बेन्ड अनि म, मामा, चारजना हिँडेको छौँ आज चाहिँ। एकजना चाहिँ स्कुल स्कुल आएको नि त, स्कुलमा गएको छ। हेर्नु होला अन्तिमसम्म। आज खाजा यहाँ बोकेको छु, आज पनि खाजा नि बोकेको छु है। यस्तो हुन्छ हेर्नु, कति टिप्छु म भरे, कतिको भेटिन्छ फेरि भरे पनि देखाउनु छु। अन्तिमसम्म हेरिदिनु होला। आउनु है सरर, घाम सानो आएको छैन, तल देख्न सक्नुहुन्छ सहरदेखि माथि सहरदेखि उता माथि देख्न सक्नुहुन्छ ढोका ढुक्का जङ्गल। यता देख्न सक्नुहुनेछ डाँडा गुफा। बिहानभरि पानी परेर परेर अहिले चाहिँ घाम लागेको छ, एकदमै रमाइलो। ओहो हो, हावा सरर हावा चल्दैछ। हावा कहाँदेखि हो, घाम त यस्तो घाम लागिरहेछ कि यस्तो छ घाम, र पनि हावा चलेर शीतल भइरहेको छ। मलाई लागिरहेछ अस्तिको जस्तो भद्द गर्मी जङ्गलमा आज हुँदैन होला, शीतलै हुन्छ होला जस्तो लागिरहेछ। अस्ति चाहिँ पाकेर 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 पसिनै पसिना भएर पाकेर नै मोमोको किमा भयो। हेरेर त आज त शीतल हावा चलिरहेछ है, फरर हावा चलिरहेछ। पानी पर्यो नि त, पानी परेर जमिन पनि शीतल भयो। यसरी तल भयो भने पोलेको छ, यसरी निहुरेर टिप्नु पनि तल भयो भने गर्मीले पोलेछ, माथिबाट आयो भने पोलेछ। अनि त्यही माथि पोल्ने खालको निगुरो रहेछ त्यही माथि के, त्यहाँनिर त्यो छुयो भने एकदम परपर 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 चिलाउने, पोल्ने, दुख्ने, दुख्ने त होइन, कस्तो तरिकाले चिलाए जस्तो पोले पोले जस्तो हुने त्यो खालको। यसरी निहुरेर गर्दाखेरि त्यसरी त गर्मीले तलबाट नि माथिबाट गर्मीको रापले स्किन फेस चाहिँ पुरा पाकिरहेको, रातो भइरहेको, पसिना पसिना भइरहेको माथि त्यसले कोरिदिँदा त ओहो किन नै आइछु हुन्छ। तर पनि घरमा लगेर निगुरोलाई चाहिँ पकाएर खाँदाखेरि चाहिँ एकदमै मिठो स्वाद, त्यो दुखाइ त्यो दुःख यो हिमाइ सबै बिर्सिन्छ, यस्तो मिठो लाग्छ कि। त्यही भएर आज पनि हिँड्यो सरर। यता चाहिँ कोरिडोरको बाटो बनिँदैछ, कहिले बनिसक्ने हो कि थाहा छैन। यताबाट बनाउँदै लिएको छ, पछि अब बर्खाबाट फेरि खोला आएर यसरी बगाएर फेरि उहीँ पुऱ्याउने होला। तलैबाट काम चाहिँ गर्नुपर्छ भन्ने के छ कि यो ड्रेनको चाहिँ ड्रेन के कोरिडोरको बाटो ड्रेन जस्तै हो यो छेक्दै गरेको। मेरो विचारमा चाहिँ के लाग्छ भने माथिबाट बनाएर ल्यायो भने चाहिँ छेक्दै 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 ल्याउँछ, खोला पनि सलल छेकिँदै जान्छ। अब यहाँ तल मुनिबाट चाहिँ यताबाट पानी बग्छ, तलबाट बनाउँदै ल्याएको छ, माथिबाट पानी बाढी आएपछि यो माथिबाट खर्र बाढी आउँछ, बगाएर फेरि तलै पुऱ्याउँछ जस्तो लाग्छ क्या। किनभने के भन्ने, माथिबाट यो यसो छेक्दै ल्याएको भए चाहिँ मासि र बस्तीहरूलाई असर पर्दैन थियो। अनि बाढी माथिबाटै आउने त, माथिबाट छेकिँदै यता आउँथ्यो तल, तर तलबाट काम सुरु हुन्छ। यो के हो नियम मलाई थाहा छैन, तर मेरो विचारमा चाहिँ तलबाट भन्दा माथिबाट ल्यायो भने चाहिँ धेरै राम्रो हुन्छ कि जस्तो लाग्छ है। पोहोरको ड्रेन यस्तो छ, ड्रेन होइन कोरिडोरको लागि छेकेको, तल पुरिसकेको हो। यो सालको चाहिँ यहाँ माथिको हो। प्रगति हुँदैछ, तर पनि अब माथिबाट बाढी आएपछि सरर बाढी चाहिँ उता पनि छिर्छ, छेकेकोतिर पनि छिर्छ, त्यही माथि पनि कोरिडोरको यो ड्रेनमाथि पनि चढ्छ, उँधो पनि झर्छ, अनि सबै पुरी जान्छ कि। यो तलैबाट सुरु भएको ड्रेन हो क्या। अनि यसको चाहिँ के नियम हो मलाई थाहा भएन, तर मलाई चाहिँ ठिक लागेन मेरो विचारमा है। तपाईँहरूको विचारमा के छ? माथिबाट बनाएको भए चाहिँ माथिबाट छेकिँदै आएको हुन्थ्यो खोला, तलबाट आएपछि अब यस्तो भयो, सट्ट खोला उता छिरिजान्छ, यसरी खोला छिर्छ, त्यता पनि बिग्रियो, यता नि बिग्रियो, ड्रेन पनि पुरियो भन्ने लाग्छ है मलाई चाहिँ। अनि अस्ति खुट्टामा चिलेको थियो नि त, अहिले चाहिँ पुरा ब्यासी टरेको ल्याएको छु। टिप्दैछौँ टिप्दैछौँ टिप्दैछौँ, यति खोजिसकेँ, भरे लास्टसम्म कति खोज्छु हेर्नु होला अन्त्यसम्म। कस्तो भन्नु पनि डर लागिरहेछ कि, साथीहरूले पनि भन्नु डर लाग्यो, उनीहरूले पनि डराउँछ भनेर। एकदमै टिप्दा टिप्दै माथिबाट आएर टिप्दा टिप्दै एक्कासी के भयो कि मेरो दिमागै उल्टो उल्टो घुम्यो क्या। सायद मलाई चाहिँ लाग्यो त्यो घुम्ने झार भन्थ्यो, त्यो कतै मैले छुएँ कि के गरेँ। अहिले बल्ल फुल होसमा आएको छु। अनि मासतिर म हिँडेको भनेको टिप्दै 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 म चाहिँ ओह्रालो लागेको छु कि, ओह्रालो भन्नाले यता ओह्रालो यता मासतिर हो। त्यो चाहिँ अलिक जङ्गल घारी छ, यता चाहिँ अलिक डढेलो। चुडेलहरूले चाहिँ आफ्नो साथीको रूप धारण भएर आउँछ भनेर भन्नुभयो। म यति यति मुटु डह्रो पारेर हिँड्ने मान्छे, मलाई यस्तो भयो भने साँच्चै म भन्छु, यो जङ्गल आउँदाखेरि चाहिँ सानोतिनो मुटु भएको चाहिँ नआउनु होला। मलाई एकदमै गाह्रो भइरहेको थियो, के त्यो गर्दैछ, एकदमै गाह्रो भइरहेको थियो। म नानालाई पनि भएन, सबै ऊ गर्दै भेला भयो भने चारैजना। अनि एकजनाले चाहिँ म छोड्दै छोडिनँ क्या, र पनि कस्तो हुँदैछ, मुटु ढुकढुक भइरहेछ। कता पसिजानु भयो फेरि मेरो साथीहरू, ढुकढुक भइरहेको थियो। म पछाडि एकजना चाहिँ पछाडि हिँडेँ क्या, म त्यति टिपेमा पनि ऊ। अहिले चाहिँ म डराएको छुइनँ, अहिले चाहिँ पुरै मेरो होस आइसकेको छ। म कता एक्ज्याक्टली भएको चाहिँ के हो भनेर पनि मलाई थाहा छैन। सायद त्यो म घोप्टेर टिप्दै थिएँ, एकछिनसम्म टिप्दै थिएँ, त्यही भएर पनि मेरो रिङ्गटा चलेको पनि हुनसक्छ कि। त्यो अब मैले सुनेको थिएँ यहाँनिर घुम्ने झार छ, त्यो झार टेक्यो छुयो भने निस्किने बाटो चाहिँ घुमाइराख्छ अरे क्या, हामी निस्किनु खोज्छौँ कहीँ गएर फेरि त्यो ठाउँमा घुमेर आइपुग्छौँ भन्ने चाहिँ सुनेको थिएँ। त्यो चाहिँ हो कि होइन थाहा भएन, तर मलाई आज होस चाहिँ पुरै होस चाहिँ भएन क्या। कति भने 10-11 बजी यहाँ आइपुगेको भनेपछि 11 12 1 2 चाहिँ नानाले भन्नुभएको ल अरे फेरि रुङ्गाटार भनेपछि फेरि त्यही ठाउँमा आइपुग्यौँ, अघिकै ठाउँमा। अब म चाहिँ धेरै घुम्नै सक्दिनँ, आज कुद्दा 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 डरले पनि के साथीहरूको पछि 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 दौडिँदा दौडिँदा साथीहरू तल टिपिरहेछ, म चाहिँ यहाँ बसेको। अब यतै त जाने होला भन्ने लागिरहेछ मलाई। अब इन्डिङ पनि म यहीँनिर गर्छु। मलाई आज कस्तो भएको थियो भने त्यस्तो भएको बेला त हार्ट एट्याकै आउला जस्तो भयो मलाई। अनि यदि म यहीँ बेहोस भइहालेँ भने मोबाइल त छ, तर अब लक लगाएको हुन्छ नि त होइन। अनि अब बेहोस भइहाले पनि मलाई टेम्पो बोलाएर लान्छ नि त होला, त्यतिसम्म मैले सोच्नु भएको थियो, त्यतिसम्म सोचिसकेको थिएँ। बाई बाई सबैजनालाई, thank you so much for।